के सबै पुरा गर्न सक्नुहुन्छ यदि जित्नुभयो भने?
अवश्य। हामी जस्तो देशका कर्णधार मान्छेलाई पछि लाएर हिँड्नु भएपछि नजित्ने त कुरै छैन।
जुन जग्गा आए नि कानै चिरेका सबै मिलेर सल्लाह गरेर नै उतार्छन् है बाबु।
त्यस्तो होइन नि आमा, हामी भनेको युवा नेता, अरूको घुमाइमा अरूको दबाबमा लाएर बस्ने होइन नि।
छोरी माग्न भनौँ भने यो पाराले त आउन्न थियो, अरू के छ र हामीसँग माग्न, होइन त भँदैन नि।
जे छ तपाईँहरूसँगै छ हजुर, भोट चाहिँ मुटुमा है हजुर, मुटुमा।
कुमारजी पनि चुनावमा खटिनु भएको छ, मेरो पनि धेरै नै काम छ आज। बरु काकी म कुनै दिन घरमै आउँछु नि है।
एक पकड नुन र 1 किलो चामलमा बिक्छन् सबैजना।
ती बिक्नेले पनि सिकिसके त बाबा हजुर, आज बिक्छन् भोलि सिक्छन्।
आमा बुबालाई पनि राम्रोसँग बुझाइदिनु है बाबु, पहिलाका भोटहरू धेरै खेर गएका छन्, तपाईँ त पढे लेखेको विद्वान मान्छे जस्तो हुनुहुन्छ, अलिकति राम्रोसँग बुझाइदिनु। र
देश र गाउँको राम्रो विकास हुन्थ्यो।
देश र गाउँको विकास गर्ने चाहना जसमा हुन्छ नि बाबा हजुर, तिनीहरूले देशको विकास गर्नलाई चुनाव लडिराख्नै पर्दैन।
खाली मतपत्र मात्र खसाएर आउँदा हुँदैन र?
हुँदैन नि। हामीले खाली मतपत्र खसाल्दा वा रद्द गर्दा राम्रा मान्छेहरूले हार्ने र नराम्रा गद्दारहरूले जित्ने सम्भावना बढी हुन्छ।
किन समाएको मलाई?
अनि चुनाव अघि मात्र खान दिएर हुन्छ? अहिले चाहिँ हामीले खानु पर्दैन? खै तेरो अध्यक्ष?
अध्यक्ष यहाँ बाटोमा भेटिन्छ यहाँ।
अनि कहाँ भेटिन्छ त? चुनाव अगाडि त यही बाटोमा भेटिन्थ्यो त।
छट, एउटा काम आइज न, तिमी भेट भइजान्छ नि। काम नगएका मुलाहरू।
के भयो यार?
कस्तो बोर भयो यार। हातमा सुन छ तर पनि घुन बराबर छैन यार। के गर्नलाई यार, हगनको बेला लगन भने जस्तो। कि त बिल लिएर आओ भन्, कि त पैसा लिएर आओ भन् तिनीहरूलाई।
भएको भए ल्याउँदैन थिए बिल, हामी भन्दा पनि बाठा छन् तिनीहरू।
त्यही बाठा भएर त होला नि हामीलाई फसाउन खोजेका। सधैँ पैसा माग्छन् यिनीहरू, चोरीको केस गरेर जेल हाल्दिन पाए हाइ सन्चो हुन्छ भनेर होला नि। हामी झन् चोरमाथि चण्डाल छौँ।
होइन यार, त्यस्तो गर्दैनन्। हामी भनेपछि मरिहत्ते गर्छन्, मरिहत्ते।
जेठन साहबको सवारी भयो। अब यो बिल नभएको दिल हल्लाउने तिलहरी जेठन साहबलाई जिम्मा लगाइदिउँला।
अनि पैसा?
इस। नमस्कार दादा हजुर।
ओहो नमस्ते नमस्ते। के छ तिमीहरूको हालखबर?
ठिकै छ भन्नु पर्ला दादा हजुर।
हजुरले एउटा सानो बिन्ती बिसाउँ कि भनेको, हजुर नै हतारमा हुनुहुन्छ कि जस्तो छ दादा हजुर।
कस्तो बिन्ती हो? तिमीहरूले पनि मलाई बिन्ती गर्नुपर्छ र? आफ्नो दाइ सम्झेर खुलेर भन न।
कुरा त्यस्तै छ कि दाइ, तपाईँलाई भनौँ कि नभनौँ?
के कुरा चपाएर सिधा कुरा भन्दैन। छक्क पर्नै पर्दैन नि दादा हजुर। यो तिलहरी हजुरले ज्योति भाउजूलाई झ्याइँ झ्याइँ बाजा बजाएर अग्नि साक्षी राखेर लगाइदिएको तिलहरी हो यो।
तर के गर्नु, ज्योति भाउजूले पनि सोध्नु पर्ने हो नि यो विषयमा।
सिधै भन केटा हो, एउटा विवाहित नारीलाई यो गल्लाको पोते र रातो सिन्दुरको महत्त्व ठुलो हुन्छ। यो ज्योतिको गलाको तिलहरी तिमीहरूको हातमा कसरी आइपुग्यो? कसरी आइपुग्यो?
झन् तिलहरीको महत्त्व बुझेर हजुरले लिएर आइदिएको हामीले उल्टै हामीलाई गाली दाइ।
छिटो भन, कहाँबाट आइपुग्यो?
ओए अबे भन्दैन, ज्योति भाउजूले यो तिलहरी बेचेर पैसा ल्याएर दिनु भनेर भन्नुभएको छ भनेर।
अब तैँले भनिहालिस् नि कि फेरि राम्रोसँग सम्झाउनु पर्यो दादा हजुर। बुझ्नुभयो दादा हजुर? नबुझे भए फेरि दोहोऱ्याइदिन्छु। मर्न नसकेको जेठान झन्डै मारेनन् नि।
त्यही त, यसलाई दिन भन्दा त बरु खोला फ्यालिदिनु पर्ने रहेछ। भलाइका त जमाना नै यार, बरु बसौँ।
कुरा त सबै बुझिसकेको छु नि सासु आमा, तर अहिलेको कुरा चाहिँ के हो अलि बुझ्न सकिनँ। भन्नुहोस् न के गर्नु पर्यो मैले? तपाईँको नाममा बानेश्वरको घर अहिले नै पास गरिदिनु पर्यो कि क्या हो?
होइन नि मोहिनी, त्यो त हतारै छैन मलाई, न त मलाई तिमीप्रति अविश्वास नै छ।
अनि के त सासु आमा, धैर्य गर्नुपर्छ के सासु आमा, धैर्य गर्यो भने डोकोमा पनि पानी अड्याउन सकिन्छ रे भन्छन्। हतारको काम लतार हुन्छ कि सासु आमा? फेरि किन आत्तिनु भएको हजुर? बस्छु त 6-8 महिना अझै नेपालमा।
खोइ आत्तिएको नि होइन, मातिएको नि होइन, किन किन यो मन त्यसै उकुस मुकुस भएर आउँछ मोहिनी।
खोइ हतारिए जस्तो आत्तिए जस्तो देख्छु त मैले हजुरलाई। के तपाईँको उपायले काम गर्न छोड्यो? छोडेको भए मेरो उपायले काम गर्नु पर्यो ज्योतिमाथि।
मेरो उपायले काम गरिरहेछ मोहिनी, तर
के तर? किन रोकिनु हो सासु आमा?
शुभ कार्यमा किन ढिलाइ?
ए कुरो त्यसो पो। भन्नुहोस् न सासु आमा, के गर्नु पर्यो मैले?
के गर्नु पर्दैन मोहिनी, बस मेरो छोरालाई माया जालमा फसाऊ अनि आफ्नो घर बसाऊ, बुझ्यौ?
घर त बसाएकै छु नि दाइ, तपाईँले दिएको संस्कार र संस्कृति कहाँ भुल्न सक्छु र?
भगवान्कोमा देर छ, अँध्यारो छैन भन्थे, हो रहेछ। बाबुआमा नभएकी टुहुरी मेरी बहिनी बाबुआमा अनि देउता जस्तो श्रीमान पाएकी छौ। यो घरलाई आफ्नै सम्झिनु र बाआमालाई पनि आफ्नै बाआमा सम्झिनु है।
दाइ, जन्मेदेखि अहिलेसम्म न त बाबाको स्नेहकै कमी भयो मलाई, न त आमाको काख। कुनै पनि कुराको रहर र आवश्यकता नै भएन भने म कसरी टुहुरी भएन दाइ? कुमारजी र उहाँको बुवा आमा त मेरो कर्म दिने बुवा आमा हो दाइ, तर जिन्दगीमा टुकु टुकु हिँड्नेदेखि सफलताको यो सिँढीसम्म पुर्याउने मेरो आफ्नो बाआमा त तपाईँ हो दाइ, तपाईँ। मैले तपाईँमा नि बाआमा देख्छु दाइ। तपाईँको काख नै मेरो स्वर्ग हो। अनि दाइ, भाइ चाहिँ के गर्छ आजभोलि?
भाइ त बिग्रियो बहिनी, नराम्रोसँग बिग्रियो। दीप, ज्योति र प्रकाश नामले नै यो गाउँ जगमगाउनेछ भन्ने मनको उमङ्ग ढुङ्गा बनेको छ बहिनी, ढुङ्गा। आमाले राखिदिएको यो नाम जुग जुगसम्म नमेटियोस् भन्ने लाग्थ्यो, तर आफ्नो त्यही सन्तान, आफ्नो मुटुको टुक्रा गलत बाटोमा हिँडिदिँदा कसको चाहिँ मन दुख्दैन बहिनी? कुन चाहिँ बाउले सहन सक्छ? भाइ बिग्रियो बहिनी, नराम्रोसँग बिग्रियो। यही पिर छ मलाई।
जसको जीवन हजुरको आशीर्वाद र छत्रछायाले भरिएको छ नि, त्यसले कहिले बाटो बिराउँदैन दाइ। भाइलाई घुर्कीले होइन मायाले सम्झाउनुहोस्, सम्झिहाल्छ नि। दाइ म खाजा बनाउँछु नि है।
पर्दैन बहिनी, म घरमै जान्छु। भाउजू एक्लै छे अनि छिट्टै आउनु पनि भन्दै थिए। बरु तिमी पर्सि छिट्टै आउनु है, श्राद्धको दिन।
हुन्छ दाइ, म ठुलो बुवाको श्राद्धको दिन बिहानै आउँछु। अनि दाइ त्यो दिन अलिकति पैसाको व्यवस्था गर्न सकिन्छ होला?
पैसा रे? किन र कति चाहियो? हुन्छ नि त, त्यही दिन सल्लाह गरौँला नि त है। म लाग्छु है त, राम्रोसँग बस है।
पहेलो सिन्दुर।
ओए अबे भन्दैन, ज्योति भाउजूले यो तिलहरी बेचेर पैसा ल्याएर दिनु भनेर भन्नुभएको छ भनेर।
अब तैँले भनिहालिस् नि कि फेरि राम्रोसँग सम्झाउनु पर्यो दादा हजुर।
मेरी ज्योति त्यस्तै छैन। यो पोते त ज्योतिको गलामा हुनुपर्ने, यहाँ कसरी आयो? मैले यो कुरालाई पत्ता लगाउनै पर्छ।
ओहो कुमारजी, हातमा तिरौली पो छ त, कसको लागि हो?
ओहो मोहिनी, तिमी कहिले आयौ? हेर न कति राम्री भएछ।
यसरी कुरा नछलाउ न कुमारजी, म गर्छु आग्राको कुरा, सम्धि गर्छ गाग्राको कुरा, यसरी त त्यस्तै भइहाल्यो नि।
कुरा छलेको होइन मोहिनी, के छल्नु छ र कुरा? अब यसो साथीलाई एक दुईटा कुरा सोध्ने के मेरो अधिकार छैन र?
छ नि, किन नहुनु? ए साँच्ची क्वेसन के थियो अरे? कति दिन बस्छौ भन्दै हुनुहुन्थ्यो होइन? कुमारजीले साथ दिए त सधैँभरि बसिहाल्छु नि भनेर भन्न नमिल्ने। अनि घरमा श्रीमतीसँग तृप्त नभएर बाहिर कसैको खोजीमा हो कि के हो?
What? हेर मोहिनी, म एकदमै तनावमा छु, त्यहाँमाथि तिमी झन्।
नरिसाउनुहोस् न कुमारजी, जिस्के कि पो त। आहा, कति राम्रो सुहाएको। भनिदिनुहोस् न कुमारजी, मलाई सुहाएको छ कि छैन?
सुहाएको छ, तर यसरी अर्काको नामको पोते होइन, आफ्नै लोग्नेको नामको पोते लगाउनुपर्छ। त्यसैले तिमीले पहिला बिहे गर। Good bye.
बिहे गरेर सिन्दुर पोते त लगाउँछु लगाउँछु कुमार, तर अरूको होइन, तिम्रै नामको सिन्दुर पोते लगाउँछु, बुझ्यौ?
होइन, यी लफङ्गाहरू मुगला नै छिरे कि क्या हो, अहिलेसम्म आउँदैनन् त।
जे होस्, हामीले भाउजूको तिलहरी चोरेर चाहिँ राम्रो गरेनौँ है काकी।
किन नि, त्यो पनि त हाम्रै सम्पत्ति हो नि। तैँले बिर्सिस् क्या हो त्यो भाउजूले मम्मीलाई कुरा लगाएको? मलाई यति रिस उठ्या छ नि, यति रिस उठ्या छ कि मिल्ने भए भए र हुने भए भए नि त्यो भाउजूलाई नै बेचिदिन्थे।
अनि साँच्ची तिनीहरूले त्यो तिलहरी बेचे कि बेचेनन् होला है? बेचेको भए कतिमा बेचे होलान्?
बेचे होला नि, किन नबेच्नु? कम चण्डाल छन् तिनीहरू, पायो भने हामीलाई त बेचिदिन्छन्। ओइ हेर त मोहन दिदी होइन?
हो त, कहिले आइछन्? मोहिनी
अनि दिदी कहिले आउनुभयो त नेपाल?
बासी भइसक्यो यार, फर्किने टाइम पनि हुन लागिसक्यो। अनि भन न तिमीहरूको के छ खबर?
ठिक छ दिदी, हाम्रो पनि।
घरतिर सबैलाई राम्रै होला के रे? अब राम्री भाउजू पाएका छौ, खुसी हौला नि?
हो नि दिदी, हामी त एकदम खुसी छौँ नि भाउजू पाएर।
त्यही त दिदी, भाउजू चाहिँ होइन शत्रु चाहिँ भित्राएछौँ हामीले। भयो छोडिदिनु यी कुरा। अनि कहिले फर्किनुहुन्छ त?
कता, विदेश कि घर?
दुवैतिर।
छुट्टी त एक हप्ता मात्रै बाँकी छ, तर भर्खरै काम सुरु गरेको छु, सकेर फर्किनु पर्ला। छुट्टी थप्छु होला। अनि किन कुरा छलेको अघि? के तिमीहरूको दाजु भाउजूको सम्बन्ध राम्रो छैन र?
किन नहुनु, मलाई त साह्रै राम्रो लाग्छ मेरो बुहारीको आनी बानी। मलाई त मेरो बुहारी होइन, मेरो जेठी छोरी जस्तो लाग्छ। सम्धिनी हजुर।
बिचरी मेरी छोरी टुहुरीलाई कहिले पीडा नहोस् है सम्धि हजुर।
सानै उमेर भए तापनि बाउको नाताले तिनीहरूलाई छोडेर म कतै जागिर खान गएन।
दिपले पनि भाइ बहिनी छोडेर कतै गएन, बाउआमा बनेर तिनीहरूलाई हुर्कायो। बिचरा त्यो टोरी छोरीलाई बुवा आमाको कमीको महसुस कहिले नहोस् है हजुर।
ल सम्धिनी हजुर पनि भनिहालेँ त मैले, ज्योति मेरो ठुलो छोरी हो भनेर। तपाईँहरू ढुक्कै हुनुहोस् यो विषय लिएर। घर त्यति टाढा पनि होइन, यसो हप्ता दसैँमा आउनु भए सम्बन्ध पनि गाढा हुन्थ्यो अनि ज्योति पनि खुसी हुन्थ्यो।
अहिलेको जमानामा पनि धाएरै भेट्नुपर्छ र सम्धि हजुर।
त्यही त, फोन छ, मोबाइल छ, दिनदिनै कुरा भएको छँदैछ नि।
त्यो पनि ठिकै हो सम्धिनी हजुर। ल त सम्धि हजुर, सम्धिनी हजुर, मलाई अलिक हतार छ, म चाहिँ जानु पर्यो है त।
हस् हजुर, सम्धिनीज्यूलाई नमस्कार सुनाइदिनु होला।
हस् सम्धिनी हजुर, हस् हस्।
पहेलो सिन्दुर।
ज्योति, ज्योति, ज्योति,
किन कुमारजी, के भयो? पानी ल्याऊ?
पर्दैन पानी सानी। खै तिम्रो तिलहरी खै?
त्यही त कुमारजी, म पनि तिलहरी नै खोज्दै थिएँ। अस्ति सुत्दाखेरि टेबलमा राखेर सुतेको थिएँ, बिहान उठ्दा छँदै छैन। खोइ कति खोजेँ, भेट्दै भेटिनँ, घरको घरै हरायो।
कुमार, के गरेको यो? के गर्यो बुहारी लिएर हात उठाइस्? कसको रिस, कहाँको रिस? यहाँ आएर बुहारीले किन पोकिस्?
कसैको रिस बोकेको छैन बुवा। ज्योतिले ठुलो गल्ती गरेकी छे र त्यो गल्ती लुकाउनको लागि अर्को ठुलो गल्ती गरेकी छे।
चुप लाग तँ। ज्योति अनि झुट, झुट त तँ पो रहेछ छोरा, ज्योतिले झुट बोली भनेर।
आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको कुरा पनि कसले झुटाउन सक्छ बुवा? हेर्नुहोस् यो तिलहरी, मैले ज्योतिलाई सात फेर घुमेर लगाइदिएको थिएँ।
अनि के भयो त? ज्योतिको तिलहरी ज्योतिलाई नै देऊ।
त्यति मात्रै कहाँ हो र बुवा, त्यसले यो तिलहरी बेच्न पठाएको रहेछ पसलमा।
ओए अबे भन्दैन, ज्योति भाउजूले यो तिलहरी बेचेर पैसा ल्याएर दिनु भनेर भन्नुभएको छ भनेर।
अब तैँले भनिहालिस् नि कि फेरि राम्रोसँग सम्झाउनु पर्यो दादा हजुर।
ज्योतिलाई किन पैसाको आवश्यकता पर्यो र बेच्नु पर्यो बाबु तिलहरी, त्यही माथि बिहेको।
केही बुझ्न सकेको छैन। म पनि छक्क परेको छु। ज्योतिलाई पैसाको आवश्यकता?
कतिपय कुराहरू झुटा पनि हुन सक्छन् नि छोरा। एकपटक ज्योतिलाई सोधेर हेर न, के कुरा रहेछ।
सोधेको हो बुवा, कोठाबाट चोरी भयो भन्दैछ।
बुहारीको कुरा झुटो नहोला, चोरीको पनि हुन सक्छ। त्यही भएर छोरा आवेशमा आउनु हुँदैन। जाऊ बुहारीलाई सम्झाउ र खाँटी कुरा के हो पत्ता लगाऊ। अब बुहारीसँग तिमीले माफी माग्नुपर्छ। यो थप्पड छ नि बुहारीलाई जिन्दगीभरि सताउनेछ। जाऊ माफी माग।
ज्योति, जसलाई जुन ठाउँ प्यारो हुन्छ नि उसलाई त्यहाँ रहन दिनुपर्छ। हेर न यो तिलहरी तिम्रो गलामा कस्तो सुहाएको छ, तर यो तिलहरीलाई तिमीले पैसाको लागि बेच्न पठायो।
बेच्न? होइन, के कुरा गर्नुहुन्छ कुमारजी तपाईँ? मैले यो तिरली किन बेच्ने?
सायद मेरै गल्ती भयो होला। ती केटाहरूको कुरामा लागेर मैले थप्पड चाहिँ हानिहाल्नु नहुने।
मेरो कुरै नसुन्ने, मलाई नै थप्पड हान्नुभयो होइन? ओके कुमारजी, thank you मेरो यो तिरली ल्याइदिनु भएकोमा।
ज्योति, तिमीलाई त अब के खोज्छस् कानो आँखो भइहाल्यो। तिमीलाई पैसा चाहियो भने मलाई भन, तर यसरी तिलहरी।
कुमारजी, हो म गरिब परिवारमा जन्मेँ, गरिबीमै हुर्केँ। के गरिब हुनु अभिशाप हो र? गरिबले चाहिँ जे पनि सहनु पर्ने हो र?
होइन, तिमीलाई गरिब भनेर कसले हेप्यो?
किन नखाएको विष लाग्छ त कुमार मलाई? के म प्रति विश्वास छैन? मैले कति पटक भने यो तिरली किन बेच्ने मैले? यो तिरली के हो के मलाई थाहा छैन र?
सरी ज्योति, मैले जे देखेँ जे सुने त्यसैमा बिलिभ गरेँ। भाग गराउनु भाग र हराउनु भने जस्तो पनि त हुनसक्छ नि। सरी ज्योति, अब आफ्नो सामानको आफै जतन गर्नु। I am really sorry.
It's okay. ल अब हजुर रेस्ट गर्नुहोस्, म चिया खाजा बनाएर ल्याउँछु है। आमा, आमा, फेरि के भयो? ढोका खोल्नुहोस् त। आमा, ढोका खोल्नुहोस् न। आमा, हराएको तिरली भेटियो के? कुमारसँग रहेछ। ढोका खोल्नुहोस् न आमा।
मेरो कुरा यति सबै मेरो कुमारले ल्याएको छैन। मेरो कुमारलाई तैँले मबाट कसै छैन। पख तँलाई के गर्छु?
मैले कुमारलाई केही कुरा गरेको छैन आमा, धर्म। खोल्नुहोस् न आमा ढोका। म कुमारजीलाई केही भन्दिनँ कि आमा, खोल्नुहोस् न। मैले मेरो दाइलाई जसरी पनि पैसाको व्यवस्था गर्नु भनिसकेको छु कि आमा।
कहिले भनिस्? नाटक गर्छस्? तेरो नाटक बुझाएको छु मैले। तेरो दाइले पैसा दिनु र मैले गहना लाउनु मनको लड्डु घिउसँग खानु जस्तै हो, बुझिस्?
होइन कि आमा, साँच्चै हो। मैले भनेपछि मेरो दाइले खोज्नुहुन्छ कि पैसा जसरी पनि।
पहेलो सिन्दुर।
कसले दिन्छ र बुढा हामीलाई पैसा? पैसा हुँदा त कसैले दिएनन्, अहिले त झन्। अनि किन चाहिएछ ज्योति नानीलाई पैसा?
खोइ दाइ केही पैसाको बन्दोबस्त गर्न सक्नुहुन्छ मात्रै भने।
भनौँ भने रिस गरे जस्तो, नभनौँ भने बाध्यता।
सिर्जना, के को रिस, कस्तो बाध्यता? क्लियर भन मलाई। लाग्छ तिम्रो मनमा पनि केही न केही गुनासाहरू गुम्सिएका छन्। क्लियर हो भन मलाई, के हो?
क्लियर? कस्तो क्लियर? स्पष्ट छ त ऐना जस्तो। मेरो मतलब त्यति ठुलो परिवारकी बुहारी हाम्रो ज्योति नानी, त्यसमाथि ज्वाइँ पनि कमाउनुहुन्छ, ज्योति पनि कमाउँछिन्, अनि पैसा चाहिँ किन?
सानोतिनो चोटले बाँचेकी छैन मेरो बहिनी, ठुलै पीडा छ उसमा। कुन जालोले जेलिएकी छे अनि कुन तगारोले छेकिएकी छे त्यो त तिमीलाई र मलाई मात्रै होइन सिर्जना, ज्योति आफैलाई पनि थाहा छैन।
त्यति पढे लेखेकी मान्छे त्यस्तो साह्रै सोझो पनि बन्नुहुन्न क्या। अनि तपाईँ नि तपाईँ किन चाहियो पैसा, के को लागि चाहियो सोध्नु छैन? यति साह्रै भाइ र बहिनीको लागि हुरुक्कै भएको पनि राम्रो होइन। जाऊ जाऊ, जतिखेर पनि भाइ र बहिनी भनेछ, भाइ र बहिनी भनेछ, मलाई चाहिँ किन ल्याएको कुनि?
किन टोलाउनु भएको? के भयो हजुरलाई आज? ल लिनुहोस्। साँच्चै के भयो भन्नुहोस् न।
मन साह्रै खल्लो भएको छ बुढी, आज विचलित पो भएको छु त म त।
नुन हालिदिउँ कि चिनी हालिदिउँ त हजुरको मनलाई मिठो बनाउन?
जिस्केको होइन के बुढी, साँच्चै मन खल्लो भएको छ। यसमा न चिनीले गुलियो हुन्छ न त नुनले नुनिलो हुन्छ। यहाँ त गुणले गुनिलो बनाउनु परेको छ।
तेरी साहित्यकारज्यू, चिप्ला कुरा धमिलो मन नगर्नुहोस् न, स्पष्ट भन्नुहोस् न के भयो।
आज हात उठाए कुमारले बुहारीमाथि, हेरी मात्रै रहे, न त रोक्न सके न त छेक्न सके।
मेरो छोरो हो मेरो, धन्न हात मात्रै उठाएछ, त्यसले त लात पनि उठाउने काम गरेको छ, बुझ्नुभयो?
चुप, अर्कै बुहारी घिउ चोरेर खान्छे, नचाहिने कुरा किन गर्छौ तिमी?
अनि के त त्यो राम्रो काम हो त्यसले गरेको? जाँच नै त्यसले, बुझ्नुभयो?
चुप, जात रे आफ्नो जात कि होइन त्यो बुहारी? जात भनेको जातै हो, कनिकाको पनि बाटै हो, बुझ्यौ? यतिका कुरा हुनुमा हाम्रो बुहारी निर्दोष छ। मलाई त अरू कसैमाथि शङ्का छ।
कि म माथि छ शङ्का कि छोरीहरूमाथि? स्पष्ट भन्नुहोस् है, तपाईँलाई को माथि शङ्का छ? धेरै बुहारी बुहारी भनेर बुहारीको पक्ष नलिनुहोस् है बुढो, राम्रो हुँदैन नि।
राम्रो सोचे राम्रै हुने हो, नराम्रो सोचे नराम्रै हुने हो, तर मन चाहिँ स्थिर नै भएन, के नभएको के नभएको जस्तो। कस्तो अत्यास पो लागिरहेछ बुढो मलाई त।
मैले भनेकै हो नि, तिमी जिद्दी गर्यौ।
अब के गर्नु त, नपठाउन्जेल मरौला जे गर्यो। गर्ला नि त राम्रै, उमेर बढ्दो छ क्यारे, हाम्रो जस्तो गर्दो होइन।
अब गरे गरोस्, नगरे नगरोस्, भनेको पुराकै छु, जेसुकै होस्।
काका घरमै हो? अनि भाइ पुग्यो त विदेश?
पुग्यो।
ए राम्रो भएछ ल। अनि फोन गर्यो नि?
गर्यो। पुगेर नि काममा लागिसक्यो नि त भाइ त, तर के थाहा आफूले देखेको छैन।
भनेको भए होला। अनि सन्चै त पुग्यो नि?
दिप, बिसन्चो त तँलाई छ जस्तो छ, भन तँलाई के भएको छ?
त्यही त, म पनि त्यही भन्न लाग्थेँ। के भयो बाबु तँलाई, सन्चो छैन हो?
केही भएको छैन कान्छी, मलाई सन्चै छु। पर्सि 45 दिनको कार्यक्रम छ, बहिनी आउले।
बहिनी आएर के भयो त? ठुलै घरमा पुगे कि बहिनी, ओछ्यान राम्रो खोज्ली भन्ने डर होला तँलाई। हाम्री ज्योति त्यस्ती छैन, हातमा पातमा जेमा दे नि खान्छे, जस्तोमा नि सुत्छे आफ्नो घरमा।
त्यस्तो होइन नि बुढी, उसलाई त अर्कै समस्या छ। भन दिप, कुरा खुलेर भन, के हो?
खोइ दाइ अलिकति पैसा खोजेर राखिदिनु न है भन्दै थियो बहिनीले।
ल आफू पनि जागिरे छे, ज्वाइँको पनि जागिर छ, सम्धीको पेन्सन छ, त्यसलाई पैसा चाहिँ किन चाहिएछ?
त्यस्ता कुराहरू कहाँ भन्छ र? अब कोसँग माग्नु, कहाँ माग्नु? छ त कान्छा तिमीसँग अलिकति पैसा?
कहाँ हुनु र बाबु हामीसँग? भाइ जाँदा त दिपेन्द्रसँग मागेर पठाएको, तिर्नै एक वर्ष लाग्ला।
जान दिपेन्द्रसँग एकपटक कुरा गर्न।
उसँग भए त दिन्छ बिचरा, नाइनास्ती गर्दैन। चाहिन चाहिँ कति चाहियो रहेछ त्यसलाई?
50,000।
50,000? त्यत्रो पैसा आयो?
50,000? खै झिक त एकपटक हेरौँ।
इस हेरिस।
पहेलो सिन्दुर।